मान्य श्री अनिल कुमार झा।
सोमबारको प्रतिनिधि सभा बैठकमा सांसद अनिल कुमार झाले अस्थायी र राहत कोटाका शिक्षकको
सङ्घर्षका कार्यक्रमहरू गर्दै अहिले
अवस्थामा छन्।
माग अविलम्ब सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो।
लामो समयदेखि उहाँहरूको अनसन चलिरहेको छ। सरकारले शिक्षकहरूको, अस्थायी शिक्षकहरूको माग सम्बोधन गर्न कुनै पनि सुनवाई गरिरहेको छैन। त्यसैगरी राहत कोटाका शिक्षकहरू पनि अहिले समस्यामा छन्, उनीहरू पनि बिचल्लीमा छन्। राहत र अस्थायी शिक्षकहरूको माग अविलम्ब सम्बोधन गर्न राजपाको तर्फबाट माग गर्दछु।
सांसद अमरेश कुमार सिंहले सर्लाहीका चिनी मिलले उखु किसानलाई अहिलेसम्म भुक्तानी नदिएको भन्दै तुरुन्तै उखु किसानको भुक्तानीको व्यवस्था मिलाउन माग गर्नुभयो।
दलालको समृद्धि कि माफियाको समृद्धि, सरकारले त्यसमा प्रश्न गरिदिएन। मैले किन भन्न खोजेको भने अर्थको छ कि उद्योगको छ कि गृहको छ, त्यो पनि सभामुख सरकारबाट जानकारी पाऊँ कि कसको मिलीभगतमा बिचौलिया मोटाउने, उद्योगी मोटाउने, किसान गरिब हुने, किसानको उठीबास लाग्ने। सरकारको सो नीतिले किसानको समृद्धि आउँछ होला मलाई लाग्दैन।
कालीगण्डकी डाइभर्सनले पवित्र धाम देवघाट कार्यान्वित हुने प्रदेशको सँग पनि यसको सहमति लिनुपर्ने हो कि होइन?
त्यसैगरी सांसद खगराज अधिकारीले कालीगण्डकी डाइभर्सनको अध्ययनबारे सदनलाई स्पष्ट पार्न माग गर्नुभयो।
यस्तो गम्भीर विषयमा अध्ययन गर्ने भनेर सरकारले नीति कार्यक्रममा राखेको छ सभामुख महोदय। यसबारे यसको जवाफ तुरुन्तै सम्बन्धित प्रदेशलाई समेत ध्यान दिएर आउनेछ भन्ने मैले अपेक्षा गरेको छु।
सेती लोकमार्गको उत्तर खण्ड पर्ने चैनपुर ताक्लाकोट खण्ड अन्तर्गत पर्ने चैनपुर रुवातोला खण्ड 2073 सालमा सम्झौता भई, तर सभामुख महोदय अहिलेसम्म सुदूरपश्चिमकै गौरवको आयोजना कछुवाको गतिमा भएकोले तुरुन्त निर्माण कम्पनीलाई घचघच्याउनुको साथै सम्बन्धित निकायबाट अनुगमन समेतको मागसहित कामको गति बढाउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु।
सांसद आशा कुमारी विकले सेती लोकमार्गको उत्तर खण्ड चैनपुर ताक्लाकोट अन्तर्गतको चैनपुर रुवातोला खण्डको निर्माण कार्य सुस्त भएको भन्दै त्यसलाई तीव्रता दिन सरकारको ध्यानाकर्षण गराउनुभयो।
आन्दोलन गरेको छ, शिक्षक खाली छ।
त्यसैगरी शून्य समयमा बोल्ने अन्य सांसदहरूले पनि बाली लगाउने समयमा किसानले सहज रूपमा मल पाउन नसकेको लगायतका देशको समसामयिक
त्यसमा चाहिँ सर्लाही जिल्लामा पनि खास गरी खेतीपाती बर्खा खेतीको सिजन सुरु हुन लागेको छ।
मध्येको 3 लाख वर्गमिटर बाँधदेखि 12-13 किलोमिटर बाटोलाई म सभामुखको तर्फबाट।
विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।